त्यसले त्यो क्यारेक्टर अथवा हामीलाई पनि एक किसिमको त्यो आनन्द हुन्छ। हाम्रो हुर्काइ चाहिँ अक्सर गाउँ भएर त्यो फिल भइराखेको होला, तर उसले भने जस्तै एक दिन खोलाकै बनायो भने अर्को कुरा होला, तर हामीलाई पनि कनेक्ट त हुन्छ नि।
पैसा खाँचो त सधैँ परिरहन्छ, अहिले पनि चाहिएको छ होइन।
11 करोड प्लस नै भयो होला।
11 करोड 3 लाख रुपियाँ हो। अनि त्यसमा तपाईँलाई बाहिर र भित्र गर्दाखेरि लगभग 22 र 22देखि 25को डिफरेन्स मात्रै छ।
र अलिअलि धेरै एज अ कलाकार अलिकति लोभी पनि हुन्छ नि, थप्नु पनि मन थियो जुन अटाइएन, एडिटिङमा पनि फालियो होला हुन्छ नि। फर्स्ट हाफ त एकदमै राम्रो लाग्यो मलाई, इमोसनली म त एकछिन त सिरिङ सिरिङै पाऱ्यो।
घमण्ड त म जन्मिँदै घमण्ड हो। जन्मिँदै घमण्डी हो। घमण्ड त म जन्मिँदै घमण्ड हो। जन्मिँदै घमण्डी हो।
Sabasta Entertainment. Fresh news.
बावजुद पनि तपाईँहरू यो दसैँको यस्तो पूर्व सन्ध्यामा आइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज अब के को लागि बोलाएको भन्दाखेरि सबै साथीहरू छेलिदिइहाल्नु भयो, बडा दसैँको शुभकामना भनेर लेखेका छौँ हामीले। यो शुभकामना आदान प्रदान पनि गरौँ। अनि त्यसपछि अब हामीलाई लागेका, तपाईँहरूलाई लागेका कुराहरू, अनि हिजो चाहिँ चाहिँदाखेरि यिनीहरूले बोलाइ बोलाइ गरे, आज चाहिँ सकेपछि चाहिँ सोधै खोजै गरेन भन्नु होला भने डर पनि भयो होइन। अनि के कसो गरिएछ, के कति भएछ भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हामी यहाँ भेला भएका हौँ। तपाईँहरूलाई फेरि पनि हाम्रो निमन्त्रणा स्वीकार्नु भएको छ, यहाँ आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विजयादशमीको तपाईँहरूलाई धेरै धेरै धन्यवाद, दीपावलीको शुभकामना, छठको शुभकामना, नेपाल सम्बतको शुभकामना। अब तपाईँहरूलाई लागेको यो अनौपचारिक कार्यक्रम हो, औपचारिक तपाईँहरूलाई यहाँ हाम्रो सबै साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ, मैले परिचय गराउनै पर्दैन। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, बुद्धिजी, दयाजी, कर्मा, आज पहिलोचोटि प्रेस मिटमा कर्मा आउनु भएको छ। आज पनि आउँदैन भनेर मलाई त डर लागिरहेको थियो, भोलि साथीहरूले होइन कर्मासँग के झगडै पऱ्यो क्या भनेर पनि डर। आज पनि सुटिङमै थियो। अनि भाइ यार एक घन्टा लाग्यो भने सलेम दाई, पुष्कर दाई, उपासना, सबैजना यहीँ हुनुहुन्छ। कता ए प्रचण्ड दाई, उहाँ चिनिहाल्नु, सबैले चिन्नुहुन्छ नि, नयाँ मान्छे को चाहिँ एक्लै अर्कालाई सबै थाहा छ, हाम्रो लादी भुँडी सबै थाहा छ उहाँहरूलाई होइन। अनौपचारिक हो, तपाईँहरूलाई लागेको कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। डाक्टर साहब यहीँ हुनुहुन्छ, धेरै पछि हामी यसरी ग्रुपमा भेला भएको छौँ आज।
बाहिर बाहिर होइन, त्यसको रेसियो जुन पहिलादेखि मेन्टेन भइरहेको थियो त्यो हिसाबले चाहिँ 11 करोड प्लस नै भयो होला।
11 करोड 3 लाख रुपियाँ हो। अनि त्यसमा तपाईँलाई बाहिर र भित्र गर्दाखेरि लगभग 22 र 22देखि 25को डिफरेन्स मात्रै छ। भनेको त्यो चाहिँ 22देखि 25 चाहिँ काठमाडौँ बढी हो
लाख।
अनि उता चाहिँ भनेको 11 करोड 3 लाख अहिलेसम्मको भनेको हिजो बेलुकासम्मको ग्रस त्यति हो होइन दाइ?
हिजो कति दिन भयो?
हिजो भयो होला हौ, कति 2 हप्ता भनेको लगभग 14-15 दिन कति भयो, 14 दिन भयो होला।
कति दिन? 14 दिन।
होइन, कन्टिन्युस नै हुन्छ होला फिल्म। अब अलमोस्ट दसैँ सकिएर पनि अझै सोजहरू त रहि नै रहन्छ जस्तो लाग्छ मलाई, किनभने अझै पनि धेरै अडियन्सले हेर्नु बाँकी छ। अनि फेस्टिभलमा अभियसली नेपाली फिल्महरू एकदम चल्ने पनि गरेको छ होइन। योभन्दा कबड्डी मात्रै चाहिँ बाँकी भएको होला थिएटरमा, त्यसको लेभरेज चाहिँ हामीले नै पाउँछौँ होला। अब इच डे चाहिँ भनौँ न अझै अल ओभर नेपाल गरेर 30-40 लाक्स अझै आउँछ होला अर्को 8-10 दिनसम्म, भनेपछि अर्को 4 करोड रुपियाँसम्म चाहिँ आउन सक्ने सम्भावना छ।
सबभन्दा ठुलो अपेक्षा गरेको 15 करोडको क्लबको प्लसको कुरा छ।
ग्रसमा Let's see, अब होइन, हामी त जहिले पनि अब सबभन्दा बढीभन्दा बढी व्यापार गरोस् भनेर नै चाहन्छौँ होइन। आफ्नो गाउँबाट रिलिज भयो भने पनि त्यसको हाइएस्ट त्यो नम्बरसम्म पुग्न पाइयो भने राम्रै हो सबै।
रामबाबु दाइले सिरिजमा
र म त माइक युज गर्नु, स्पिकर अलि अगाडि ल्याइदिनु मिल्छ?
दिनसम्म आइपुग्दा सबैभन्दा बढी चलेको अहिलेसम्म हेर्दाखेरि त्यही नै पैसा कमाएको हिसाबले
व्यावसायिक हिसाबले त यही हो।
व्यवसायिक हिसाबले त्यो नै पनि राम्रो छ। के कारणले कबड्डी कबड्डी कबड्डीसम्म आइपुग्दाखेरि यति बढी पब्लिकहरू यो अडियन्सहरू धेरै कसरी किन तान्न सकिएन, के छ?
यो कबड्डी 3 चाहिँ एउटा कुरा चाहिँ के हो भने तपाईँको अब लगभग हाम्रो 1 र 2 आइसकेपछि अलमोस्ट 3 इयर्सको ग्याप भयो। अनि हामीले 2मा आइपुग्दाखेरि जसरी क्लोजिङ गरेका थियौँ स्टोरी, अनि मान्छेलाई होप थियो 3 आओस् भन्ने, त्यही भएर पनि एउटा अलिकति बढी वेटिङ भएर राम्रो इनिसियल पायो कि जस्तो लाग्छ। जस अब राम्रै भयो होइन।
अर्को कुरा चाहिँ अब कबड्डी जुन टेस्टमा पहिल्यैदेखि आइरहेको थियो, त्यो टेस्ट रेगुलर भएको कारणले पनि अब अडियन्स आइरहेको कि जस्तो पनि लाग्छ मलाई।
यो कमर्सियली सक्सेस भइसकेपछि कतिको घमण्डपन आउँदो रहेछ
घमण्ड त म जन्मिँदै घमण्ड हो,
जन्मिँदै लोको अरे।
जन्मिँदै घमण्डी हो।
दाइ, एउटा कुरा सोध्नु मन लागेको।
तर लाग्दैन मलाई, मैले त्यस्तो काहीँ केही घमण्ड गरेको छु जस्तो लाग्दैन, म गर्दिनँ, जोको कुरा हो होइन।
प्राप्त फिडब्याक भाइलाई के हो? पैसा ठुलो रहेछ
किनभने दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन, बडा दसैँको शुभकामना। तपाईँहरू सबै पत्रकार साथीहरूले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएको छ नेपाली चलचित्रहरूलाई। तपाईँहरूलाई यो दसैँको धेरै धेरै शुभकामना छ। अब डिस्ट्रिब्युटरले आश देखाएको छ मलाई चाहिँ के हो भने अब अलमोस्ट कबड्डीको जुन अडियन्स छ त्यो अडियन्स चाहिँ सकियो होला। किनभने मलाई पर्सनली लागेको चाहिँ हाम्रो 1 र 2मा जुन त्यो रिपिट भ्यालु थियो नि, त्यस्तो अलिक कम सुन्न पाइएको छ होइन। किनभने 1 र 2मा चाहिँ मैले 5 चोटि हेरेँ, मैले 7 चोटि हेरेँ, मैले 15 चोटि हेरेँ भन्नेसम्मको नि अडियन्सहरू पाएको थिएँ। यसमा चाहिँ छैन त्यो होइन। अब त्यो बिस्तारै अघाउँदै पनि गएको होला, अर्थात् के हो थाहा छैन। तर अब डिस्ट्रिब्युटर साथीहरूको एनालाइसिसमा चाहिँ अब यो अलिकति फेस्टिभलको टाइम अहिले भेट्ने भएको कारणले पनि अझै थप बिजनेस हुन्छ भन्ने कुरा छ। अब त्यसलाई चाहिँ अब म फेरि त्यो अघिल्लो समय जुन जुन विगतका सिनेमाहरूले जुन जुन ठुल्ठुलो बिजनेसहरू गरेका छ, त्यो रेकर्ड ब्रेक गर्नुपर्छ हामीले भन्ने मनसायमा छैन, पहिला पनि थिएन, मेन्टली त्यस्तो तयारी थिएन, भयो राम्रो हो, अर्को कुरा हो। अब त्यो दसैँ फेस्टिभललाई चाहिँ अब विशेष गरी कबड्डी हेरेर हेरि नसक्नु भएको दर्शकहरूलाई पनि एकचोटि हेरिदिनु होला भन्ने आग्रह गर्छु। किनभने त्यो अब हाम्रो लागि बोनसको रूपमा नै हुन्छ, हामी चाहिँ सेटिस्फाइड।
अब फिल्म आइसकेपछि त तपाईँ पनि अडियन्स हुनुभयो कबड्डी कबड्डीको होइन, तपाईँको रिभ्यू चाहिँ कस्तो
हजुर, रिभ्यूमा त्यो जय नेपालमा हेरेँ मैले, म चाहिँ त्यो आफैले सेटिङै गरेर राखेको जस्तो साथीभाइहरू छेउकुनाबाट अलिक गजबले हाँसिरहेको थियो। त्यसै यहाँ मख भएँ, मैले खासै उसो गरेर हेर्नु पाएको छैन। तर जे होस् हामीले सुटिङमा जति मिहिनेत गऱ्यौँ, हामीलाई थाहा थियो सुटिङमा हामी कहाँ कहाँ चुक्दैछौँ, कहाँ कहाँ हाम्रो कमजोरी छ, कहाँ कहाँ हामीले काम गर्न सकेका छैनौँ भन्ने कुराहरू। त्यही हामी जहाँ जहाँ कमजोरी जस्तो लागेको थियो हाम्रो पक्षहरू, त्यही ठाउँमा पछि साथीहरूले, विश्लेषक साथीहरूले औँल्याइ पनि दिनुभएको छ होइन, अरू साथीहरूले पनि त्यो ठाउँहरूमा कमेन्ट पनि गरिदिनु भएको छ। त्यो हाम्रो कमजोरी पनि हो, कमजोरी हो भन्दा पनि गर्दा गर्दै नसकेको चिजहरू पनि हो क्या, गर्न नसकेको चिजहरू पनि छ। अब अर्कोमा सुधार्ने भन्ने त फेरि सधैँ भइ नै रहन्छ सिनेमा बनाइरहँदा। तर जतिको सिनेमा आयो हामीले त्यति मात्रै हो काम गरे, त्यहाँभन्दा बढी गर्न नसके।
दाइ, जस्तो कि सेकेन्ड पार्ट कबड्डी कबड्डीको सेकेन्ड पार्टको इन्डिङमा सिर्जना सुब्बा दिदीको इन्ट्री भएको थियो।
हजुर,
अनि यसमा थर्डमा चाहिँ त्यो हुन्छ कि त्यसमा निरन्तरता हुन्छ कि भन्ने लागेको थियो।
खै त्यो आफै जुरेको होला। कस्तो भने त्यतिखेर हामीलाई त्यस्तो इन्डिङ गर्नु मन थियो, अनि अडियन्सले के एक्सेप्ट गर्यो भन्दाखेरि अब नयाँ सोल्टिनी बनेर आउने सम्भावना रहेछ सिर्जना सुब्बाको भन्ने त्यो आकलन गरेको थियो। जस्तो वानमा त हामीले लास्टमा पुरुषोत्तम प्रधानलाई इन्ट्री गराएको थियौँ, पछि सौगात चाहियो होइन। अब फेरि अर्को स्क्रिप्टिङ गर्दाखेरि त्यतिखेर अर्को डिसिजन भएर जाँदो रहेछ क्या। तर स्टोरी त्यसरी डोराएर ल्याउन सकिने सम्भावनाहरू चाहिँ थियो होइन। अब
यसपालि पनि फेरि उसलाई मैयालाई लिएर आउनु भएको छ, फेरि अर्को आउने हो कि
50-50 होला, किनभने हामी एउटा थिममा बसेका छौँ।
मायाको छोरामा के
स्टोरी चाहिँ अब के भन्ने, कसरी भन्ने, के विषय छिराउने त्योभित्र पनि अझ थप भन्ने कुरामा चाहिँ छलफल हुन बाँकी छ। 4 चाहिँ बनाउने निर्णय गरिसकेका छौँ। त्यो पनि अब टिममा छलफल राम्रोसँग भइसके पनि छैन।
यो चाहिँ मैयाको स्टोरी नै हुन्छ, मैया र काजीको स्टोरी।
मैयाहरूको स्टोरी हुन्छ, काजीको।
बिहे नहुन्छ होला मलाई।
जस्तो त्यसमा अब कबड्डीमा काजी र मैयाको मेन प्लट त हुँदै भयो होइन, जस्तो कहिले कसले खिचिरहनु भयो, कहिले खिचिरहनु भयो, एउटा नयाँ नयाँ चिज दिइराख्नु छ।
हजुर,
चारमा चाहिँ के राख्न पायो भने भन्ने
तपाईँलाई के आइडिया छ भने इनबक्स गरिदिनु।
त्यो छँदैछ तपाईँको आइडिया।
अहिले छैन हामीसँग त्यस्तो ठ्याक्कै यही भन्ने।
अन्तिम सिरिज हुन्छ भन्नुभएको छ नि,
सिरिज त
त्यसमाथि पुनर्विचार भएको छ कि छैन यो यसको कमर्सियल सक्सेस
कबड्डी इन्डियन।
अहिले दिमाग सेन्टी भाइरसले खाइरहेको छ कि।
फेरि रिभर्स भयो कि त्यो कुरा भन्नुभयो?
छैन छैन छैन, त्यो अब यो भेडा दिमाग त्यस्तो रिभर्स सिभर्स हुँदैन। एउटा सोचेका छौँ त्यो हुन्छ होइन, जे जे हुन्छ पछि हुन्छ।
जस्तो कबड्डी 3लाई चाहिँ धेरैले कबड्डी र कबड्डी 2को ब्याज खायो भन्ने समीक्षा बढी पायो होइन, त्यो मानदण्ड सबभन्दा कमजोर हो कबड्डी 3।
सही हो त, सही हो। कमजोरी त अब आफ्नो ठाउँमा होला, तर ठिकै हो कुरा।
ब्याजले।
अथवा कसरी डिफाइन गर्नुहुन्छ यसको व्यावसायिक सफलता?
व्यावसायिकतालाई हेर्दा एउटा ब्रान्ड हो, अर्को कुरा कन्टेन्ट पनि हो। ब्रान्ड चाहिँ किन हो भन्दाखेरि 1 र 2मा राम्रो हिसाबले एक त हरेक हिसाबले हामीले राम्रो काम हामीले तारिफ पनि पाएका छौँ, अडियन्स पनि पाएको थियौँ र के भन्छ व्यावसायिक हिसाबले अर्थ पनि पाएको थियौँ। अनि तर हामीलाई अझै धित मरेको थिएन, चित्त बुझेको थिएन केही कुराहरूमा। 2मा आइपुग्दाखेरि त्यसलाई अलिकति हामीले केही काम गर्ने कोसिस गऱ्यौँ। थर्डमा आइपुग्दाखेरि त्यो आफूले भने जस्तो दुइटै चिज चले हो। कन्टेन्ट जुन रामले जुन हिसाबले एउटा भनौँ न सहरमा बसेर गाउँको कथा भन्ने जुन स्टाइल छ उसको, हामी गाउँ पनि हुर्काइ त हो, तर अहिले समय धेरै परिवर्तन भइसकेको छ नि त, तैपनि यहाँ बसेर हेर्ने हाम्रो दृष्टिकोण त त्यो हो नि त। त्यसलाई चाहिँ नि जुन तरिकाले उसले टेलिङ गर्छ त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि त्यही चिज हो अडियन्स बिचमा पनि के भएको भने कनेक्ट भएको होला र त्यसरी लगाएर अनि दुइटै चिजले नै चल्यो।
दाइ एउटा कुरा सोध्नु मन लागेको रामबाबु दाईलाई, जस्तो कि यो कबड्डी कबड्डीको सिरिजहरू हेर्दाखेरि चाहिँ यसको इन्डिङ चाहिँ खोलामा गएर गरेको त्यो सिक्वेन्स जुन त्यो क्लाइमेक्स छ नि, त्यो क्लाइमेक्सहरू चाहिँ खोलामा हुन्छ, त्यो तपाईँको अलिक प्लानिङै हो अथवा त्यसमा केही त्यसको केही अर्थहरू राख्नु भएको छ त्यसमा चाहिँ?
हजुर, अर्थ सबैले आफ्नो आफ्नो लगाउन सकिन्छ होइन। बडो भावुक क्वेसन गर्नु।
त्यो इन्डिङहरू चाहिँ प्रायः खोलामै राखिरहनु भएको छ।
जीवनलाई घरदेखि घाटसम्म पनि भनिन्छ नि होइन। खोलासँग चाहिँ हामी गाउँमा हुर्केको मान्छेहरूको एक खालको विशेष सम्बन्ध नै हुन्छ क्या। अनि मलाई चाहिँ त्यो खोला धेरै हिसाबले भनौँ न होइन, थुप्रै सम्बन्धहरू छ खोलासँग हाम्रो। अब त्यो राम्ररी त अब एक दिन म खोलाकै फिल्म बनाउँछु है।
त्यो मात्रै होइन, हरेकमा हरेक उसको स्क्रिप्ट अथवा फिल्ममा मलाई मजा लाग्ने अर्को सपनाको पनि हुन्छ कि सपना र खोला यो दुइटा चाहिँ जोडिराखेको हुन्छ। अर्को कुरा भट्टी पनि हुन्छ है। त्यो चाहिँ आम मानिसहरूले अक्सर आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ भट्टी होला सायद, अथवा दुःख सुखका चौतारी पनि होला होइन। सपना चाहिँ हामी हरेक मान्छेले पनि देखिरहेका हुन्छौँ, अथवा त्यो दुःखले अथवा त्यो सुखले मान्छेलाई लाँदै जाँदाखेरि त्यसले एउटा एक किसिमको ब्रेक दिन्छ नि हामीमा, राम्रो नराम्रो अथवा शुभ अशुभ भन्ने त आफ्नो विश्वास होला। अनि सपनाले जुन एनर्जी दिन्छ नि अब क्यारेक्टरलाई पठाउनुको लागि अथवा उसको टेलिङमा, त्यो चिज हामीलाई खुब गजब लाग्छ। अनि खोलाको त त्यही हो कि अक्सर हेऱ्यो भने हरेक सिनेमामा खोला हुन्छ होला। तपाईँले रामबाबुको प्राय त्यो फिल्मलाई हेऱ्यो भने पानी खोलासँगको सम्बन्ध चाहिँ एकदमै मिठो आइरहेको हुन्छ। अनि त्यसले त्यो क्यारेक्टर अथवा हामीलाई पनि एक किसिमको त्यो आनन्द हुन्छ। हाम्रो हुर्काइ चाहिँ अक्सर गाउँ भएर त्यो फिल भइराखेको होला, तर उसले भने जस्तो एक दिन खोलाकै बनायो भने अर्को कुरा होला, तर हामीलाई पनि कनेक्ट त हुन्छ नि, त्यो चाहिँ त्यही हो।
राजा दाइलाई एउटा क्वेसन है, जस्तै कबड्डीबाट 3सम्म आइपुग्दा 5-6 वर्ष भइसक्यो होइन, तपाईँ 6 वर्ष बुढो भइसक्नुभयो 3मा आइपुग्दाखेरि।
6 वर्षको
अहिले कबड्डी 3 हेर्दाखेरि आफैलाई आफ्नो क्यारेक्टर हेर्दा बिर्काजी हेर्दा नयाँ नयाँ सोल्टिनीहरू आउँछन्, आफू फोटोमा अलिक बुढो बुढो देखिँदै गएको छ, त्यो अड फिल हुन्छ कि हुँदैन?
पहिलो कुरा त टेक्निकल कुरातिर जाउँ। उपासनालाई देख्ने बित्तिकै म तर्सेको थिएँ होइन, उसँग त्यो यसो हेर्दाखेरि झन् झनै उमेरको हिसाबले छोरी हो कि जस्तो फिल थियो, आमा छोरी होला कि पिरै थियो।
यता यता।
बिहे नहुनु जेल मन तन्देरी भइराख्नु।
तर पहिला चाहिँ थियो, तर स्क्रिनमा जब हामीले त्यो हेरिसकेपछि चाहिँ त्यो विश्वास थिएन। यो चाहिँ टेक्निकल कुरा हो। अर्को कुरा चाहिँ त सुशीलले भने जस्तै ठ्याक्कै 6 वर्षमा त्यो विरक्तै लाग्दो हुँदो रहेछ। त्यही भएर तिनको क्यारेक्टरलाई अलिकति विरक्तिपनसँग पनि ढाले। उसको एनर्जी पनि सक्यो होला, सोचमा कहीँ केही होला, तर अब हरेक कुरा मिल्दैन, उसले हरेक कुराहरू हामीले पाउँदैन। अनि एकमा जुन एनर्जीका साथ प्रेम गर्थ्यो, दुईमा अलिक त्यसलाई हक जमाएर प्रेम गर्यो, तिनमा चाहिँ भावनात्मक प्रेम मात्रै छ उसँग, अब फिजिकल्ली गरिसक्यो होला, निर्णय गर्छ भने गर्दैन भने त्यो टाइपले अलिक चलाखीपूर्ण नै मैले क्यारेक्टर चाहिँ बनाएको थिएँ। त्यो सुशीलले सोधे जस्तो त्यो त हुन्छ होला होइन, तर हाम्रो काजीहरू थुप्रै काजीहरू त्यस्तै होला कि आफ्नो घमण्डले आफै चाउरिएको थुप्रै काजीहरू होला।
राम्रो दाइ, अब कहिले पैसा खाँचो पर्छ नि चार
पैसा खाँचो त सधैँ परिरहन्छ, अहिले पनि चाहिएको छ होइन।
अब दसैँको प्लान हो कि
तर यस्तो हो तपाईँको पैसामा अब पैसा आवश्यकता हो होइन, तर पैसाकै लोभको लागि मात्रै त सिनेमा बनाइएको छैन। किनभने हामीलाई यो भन्न मन लागेको कथा पनि भने हो, पैसाकै लागि मात्रै एकदम नितान्त त्यो पैसा नआउने सम्भावना नभएको भए चाहिँ बनाइन्थेन भन्ने चाहिँ होइन। तर पैसाको अब महत्त्व अर्कै छ होइन। चारपछि चाहिँ भिखारी नै भए पनि बनाउँदैन होला, पैसा अरू अप्सन नै हुन्छ आउने, ठिक छ।
कति कति वर्षपछि आउने भन्ने पनि एउटा हुन्छ, अडियन्सलाई पनि भविष्यमा
अब त्यो काजीको इनर्जी पनि हेर्नुपर्छ, किनभने अब हामी टिममा बसेर सल्लाह गर्छौँ कुन टाइममा गर्ने कुन टाइममा उस गर्ने भन्ने चाहिँ।
दसैँमा
अहिले नै ठ्याक्कै ल यो टाइममा चाहिँ हामी चार बनाउँ है भनेर केही पनि सल्लाह गरेका छैनौँ।
बन्ने चाहिँ बन्नेवाला छ।
बन्ने भन्नेमा चाहिँ साथीहरूको लगभग सहमति छ अब टिममा।
त्यसो भए कबड्डी इन गेम हुन्छ। त्यसो भए
हामीले चाहिँ चारपछि पनि बनाउनु पर्छ भन्ने।
चारको टाइटल कबड्डी नै थपिन्छ कि अथवा त्यसको सब टाइटल राख्ने?
जे आयो नि होला, अब त्यो कबड्डी भाग चार राखे नि होला होइन।
म चाहिँ जहिले भनिरहन्छु होइन, अब फिल्म चाहिँ मलाई सोसियली रेलिभेन्ट मुभिजहरू मनपर्छ होइन। अब जस्तो भनौँ न कबड्डी पनि मलाई एउटा स्क्रिप्ट वाइज कबड्डी 1 कबड्डी 2 दुइटै भनौँ न सोसाइटीको इस्युलाई लिएर बनाउने फिल्मसहरू चाहिँ गर्नु मन छ।
मैले दुईजना लेखक यहीँ हुनुहुन्छ, मेरोभन्दा पनि आम समीक्षकहरूको प्रश्न। तेस्रो पटक चाहिँ स्क्रिप्टमा स्क्रिन प्ले एकदमै फितलो भयो, कमेडी पार्टले गर्दा सिनेमा तानियो, स्क्रिन प्ले यो गल्ती चौथोमा दोहोरिन्छ कि अथवा अलिकति मेहनत गरिन्छ के हो?
त्यो गल्ती उपेन्द्र सुब्बाको हो, यसपालि कम समय दियो। मैले सकेको चाहिँ तपाईँले हेरे जति हो।
त्यो पहिलो कुरा चाहिँ राम सरको टाइमै नमिलेको। कस्तो हो भने कबड्डी जो फ्लोरमा जाने जुन डेट थियो, साइलीको त्यो हल डेट थियो होइन, साइली रिलिजिङ टाइममा थियो। यसकारण पनि हामीले जति सोचेको हो गर्दा गर्दै के के भएर पुग्छ त्यो। अब चौथो चाहिँ जरुर मेहनत गर्नेछौँ योभन्दा बढी।
दाइ योपालि खिर खाने स्क्रिप्ट त लेख्नु भएन नि आफ्नै लागि त।
हजुर, यो चाहिँ यहाँदेखि बिर्सुन् भनेको।
बुद्धि दाई, कस्तो रह्यो कबड्डी कबड्डीको यो सिरिजमा? छन् त के अरे तपाईँले कतिको मिस गर्नुभयो खिर के अरे झाँक्री बालाई? अलिकति रमाइलो कुरा पनि गरौँ न।
मैले भन्दा पनि मेरा दुईवटा साथीहरूले चाहिँ बेसरी मिस गरेको थियो, हकार दिएँ, रक्सी खाऊ भनेर टार दिएँ। मिस त हुँदो रहेछ।
हेलो खुसी कसरी
दर्शकहरूले स्पेस अलिक कम पाउनु जस्तो लागेको छ, मिस गरेको जस्तो लागेको छ।
यो जिम्मा उहाँहरूकै हो, उहाँहरूले जति लेख्नु भएको, जति बोलाउनु भएको, जति अटाउनु भएको त्यसैमा हो। त्यति हो।
बडाकाजी के छ पछि व्यावसायिक सफलताको साथ
त्यस खुसी, एकदमै खुसी छु। एउटा सफल चलचित्रको सिक्वलमा आएर फेरि सफलताको स्वाद चाख्न पाउँदा बेसरी खुसी छु।
बिहेपछि लभ पनि लाग्दो रहेछ।
खै यो तपाईँलाई मलाई सबैलाई होइन।
यसपालि त हाम्रो फिल्मै विल्सनले हिट बनाए जस्तो लागिरहेछ, किनभने प्रमोसनमा विल्सनले जसरी मिहिनेत गरे त्यो हामीले सोच्दै नसोचेको।
सिनेमाको यो व्यापार डेट पनि हो, डेटलाई पनि मान्नुहुन्छ त?
डेट हो नि, सबै कुरा हो।
जुन डेटमा फिल्म आयो निर्णय चाहिँ भएको थियो भदौतिरबाट सरेर असोज 3मा जाने डिसिजन।
भदौ 13मा त ठुलो आरोप छँदैछ है, सावा आएर सर्यो भन्ने होइन, त्यो पनि अब पुरै होइन भन्ने त होइन। अब सावा आएकै कारणले मात्रै सरे नि होइन, तर सावा आएको कारणले सरे पनि हो भन्नु
कन्फ्युजन हुन्छ।
किनभने अब सावा आउँदैछ त्यो डेटमा, फेरि सावा हामीलाई अर्को डर के थियो भने तपाईँको हामीले असोज 3 डेट घोषणा गर्दासम्म पनि यो सावा चाहिँ उसिटेर त्यही असोज 3मा आउनु नि सक्छ भन्ने टेन्सन पनि थियो। धन्न पछि आएन, त्यो हाम्रो भाग्य। अशोक दाइले त्यस्तो भन्नुभयो
हो भन्नुभयो भने दुई कारण, एउटा खराब मौसम, एउटा कबड्डीको।
होइन। अब व्यापार कम नै भयो भने त अब त्यो घाटाको कारणहरू खोज्दाखेरि भेटिन्छ अनेक होइन। तर अब अशोक दाई अब विशेष गरी उहाँसँग सरसल्लाह गरेर हामी त्यसरी नै गएको हो। अर्को कुरा के जस्तो लाग्छ भने फेरि मलाई होइन कि जस्तो लाग्छ, जस्तो हामी सेकेन्ड विकमा आउँदासम्ममा हाम्रो अलिकति लुज भइसकेको थियो। अनि अशोक दालाई पनि म्याक्सिमम् होइन थिएटरहरू सोजहरू राम्रै थियो। अब बाँकी त हाम्रो वितरक साथीहरू र हलवाला साथीहरूलाई थाहा होला, तर कबड्डीको कारणले घट्या त होइन होला। उहाँको घटेपछि त हाम्रो बढ्नु पऱ्यो नि त, हाम्रो बढाएको छैन फेरि।
रातो टिकाको ओभरफ्लो भएर कबड्डीतिर गएको छ।
हो, हामीले ओभरफ्लो खाएको छैनौँ।
काहीँ काहीँ खायो होला, काहीँ काहीँ खायौँ होला,
ओके,
कसले खाएको कसको?
खायो भन्ने
होइन? रातो टिकाको हामीले खायौँ होला काहीँ काहीँ भनेको ओभरफ्लो खाइयो होला, खाइनु किन होला?
पुष्कर दाईलाई सोधौँ न। पुष्कर दाईलाई अब छोराको चाहिँ बिहे नगराउने तपाईँलाई चिन्ता छैन? बाउ भएको हिसाबले कतिको चिन्ता लागिरहेछ?
त्यही कारणले तपाईँहरूले मेरो पर्फर्मेन्स पनि त्यो रिसै रिस देख्नुभयो होला। यो मरको कहिले चाहिँ बिहे हुने भनेर म एकदमै त्यो खासै भन्ने हो भने साँच्चीकै साँच्चीकै जस्तो लागिरहेको थियो।
छोराको कहिले बिहे गराउने हो त्यसो भए?
ए कहिले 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 बिहा गराइदिने लेखकहरूलाई सोध्नु सबभन्दा पहिला त। अर्को आरोप पनि मतलब कि आरोप के भन्छ त्यो दर्शकबाट, तपाईँको यसपालि चाहिँ छोटो रोल रहेछ भनेर भन्छ। अब छोटो त मैले बनाएको होइन त्यो कर्मा।
काशी सोल्टिनीलाई भगाउनु भएको छ एक्टिङमा, अलि थोरै त्यो अलिकति पागल प्रेमी क्रेजी भनौँ न, त्यसको रोल पोइट्री पनि गर्नुभएको छ थोरै यसबारेमा।
हो, पहिले सुरुमा हामी क्यारेक्टर डेभलप गर्दाखेरि पनि अब ब्याक स्टोरी पनि बनाएको थियौँ हामीले होइन, अब कतिसम्मको पागल हो भनेर, जुन अब तपाईँहरूले चलचित्रमा देख्नुहुन्न। या अलिकति क्रेजी लभरै हो म्याकी, धेरैले ध्वासे भनेर चिन्नुहुन्छ होला, उहाँ ध्वासे ध्वासे भनेकोले त म्याकी हो क्यारेक्टरको नाम चाहिँ, मेघबहादुर खत्री। र रमाइलो भएको थियो, जसरी हामीले सुरुदेखि स्क्रिप्टमा बस्यौँ, डेभलप गऱ्यौँ, र अलिअलि धेरै एज अ कलाकार अलिकति लोभी पनि हुन्छ नि, थप्नु पनि मन थियो, जुन अटाइएन, एडिटिङमा पनि फालियो होला हुन्छ नि, तर काम गर्दाखेरि रमाइलो भएको थियो काशीसँग।
त्यो क्यारेक्टरको लागि लाउड नै जरुरी थियो।
लाउड भन्दा पनि एउटा डेस्परेसन हो जस्तो लाग्छ मलाई। मेरो आफ्नै इन्टरप्रिटेसन हो त्यो क्यारेक्टरको, र जुन अनुसारले हामीले जुन जनराको फिल्म बनाएको छौँ, जुन दर्शकलाई टार्गेट गरिरहेको छौँ, त्यसलाई चाहिँ त्यतिको लाउडनेस पनि चाहिने थियो।
अथवा
तर मेरो हिसाबमा चाहिँ कसरी मेरो ब्याक स्टोरीमा के छ भने मेरो स्कुलदेखिको लभ हो र त्यति बेलादेखि हामी सँगै छौँ, तर हामी अन्तर्जातीय भएको कारणले चाहिँ घरबाट चाहिँ समस्या छ ब्याक स्टोरीमा। त्यो डेस्परेसन चाहिँ हामी घान्द्रुक पुग्दासम्मको त्यो हो। त्यति बेला उसले मलाई इग्नोर गर्नुको कारण पनि उसले मलाई बेला सुरुमा पनि भनिसक्यो कि म अब घरबाट खोजेको केटासँग जानुपर्छ होला है, म चाहिँ यतिसम्म ढिट कि तैँले त्यो गरेर म मरिदिन्छु, म यही बोतल फुटाएर म यहीँ हानिदिन्छु है, त होस गर है भनेर त्यो धेरै वर्ष अगाडिदेखि चलिआएको हुनाले त्यो डेस्परेसन चाहिँ त्यहाँनिर चाहिँ पोखिन गएको हो, जुन तपाईँहरूलाई लाउड लाग्यो होला। त्यो रामबाबुजीले पनि भनिहाल्नुभयो, अब कति यताउता कम्प्रोमाइज पनि गर्नु पऱ्यो हामीले होइन, त्यसमा अब मेरो स्टोरी अटाएन होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो, तपाईँले भने जस्तो त्यो पनि प्रेजेन्ट भइदिएको भए। त्यो नभएकोले चाहिँ अलि तपाईँलाई त्यस्तो लाग्यो पक्कै पनि, धेरै त्यो फिडब्याक पनि मैले पाएँ। मैले सेकेन्ड हाफ चाहिँ हेरेको छुइनँ, पुरै चलचित्र हेरेको छुइनँ, सो मैले चाहिँ अहिले कमेन्ट गरिहाल्नु मिल्दैन पुरै फिल्म नहेरेको हुनाले, तर धेरै फिडब्याकहरू त्यो पाएको रे तपाईँ सही हुनुहुन्छ।
नहेर्नुको कारण चाहिँ के हो? फिल्म नहेर्नुको कारण चाहिँ के हो?
म बाहिर थिएँ र आउनु बित्तिकै फेरि म सुटिङलाई बाहिर जानु पर्यो। 40जनाको टोली लिएर म लाबिम गएँ अस्ति हेर्नको लागि। फर्स्ट हाफ पुरै हेरेँ, एकदमै राम्रो लाग्यो। बधाई तपाईँहरूलाई सबैजनालाई। जुन फर्स्ट हाफमा म त्यति छुइनँ, सेकेन्ड हाफमा चाहिँ एउटा मिटिङ भएको कारणले म बाहिर जानु परेकोले मैले पुरा हेर्नै पाइनँ। फर्स्ट हाफ त एकदमै राम्रो लाग्यो मलाई इमोसनली। म त एकछिन त सिरिङ सिरिङै पाऱ्यो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.